अन्तत संसदमा जवाफ दिन आए प्रधानमन्त्री बालेन शाह भने आजसम्म बुझाइएका सबै प्रतिवेदनहरू सरकारले अध्ययन गरेर आवश्यक कारबाही अगाडि बढाउँछ। सुकुम्बासीको विषयमा भन्छन् 35 वर्षमा नभएको काम 35 मिनटमै नखोजौँ। यता नेपालले भारतको जमिन मिचेको प्रधानमन्त्रीको अभिव्यक्तिले चौतर्फी आलोचना, परराष्ट्र मन्त्रालयले दियो प्रष्टीकरण। बजेटबारे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गरे पत्रकार सम्मेलन। राज्यको क्षमता अनुकूलतामा बजेट आएको अर्थमन्त्रीको दावी, भन्छन् बजेट मात्रै आर्थिक वृद्धि दरको मुख्य आधार होइन। नेपालले भारतको जग्गा मिचेको बारे प्रधानमन्त्री बालेनको अभिव्यक्ति विवादमा। रासोपा सभापति रवि लामिछाने भारत भ्रमणको विषय के होला? विभाजन हुँदै राप्रपा छोडेर धवल शमशेरले घोषणा गरे नयाँ अभियान। विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने घोषणा। अभियानमा सहभागी हुन राष्ट्रवादी र युवा पुस्तालाई आह्वान। नेपालले भारतको जमिन मिचेको प्रधानमन्त्री बालेनको अभिव्यक्तिप्रति विभिन्न दलहरूले गरे विरोध। काङ्ग्रेसले खोज्यो तथ्य, माफी माग्नुपर्ने एमालेको माग। यता नेकपा भन्छ अब प्रधानमन्त्री पदमा बस्ने अधिकार छैन। प्रतिनिधि सभा निर्वाचन सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। रासोपाको महाधिवेशन तयारी तीव्र। रवि लामिछानेको नेतृत्वमा रासोपाले बनायो महाधिवेशन मूल आयोजक समिति। बालेनको अभिव्यक्तिप्रति सडकमा विरोध प्रदर्शन, नारा लगाए जनता बालेनको खोजीमा, बालेन मोदीको गोजीमा। बजेटप्रति असन्तुष्टि जनाउँदै श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँती भन्छन् बजेट टाई बान्नेलाई आयो, गाई बान्नेलाई आएन। काङ्ग्रेसमा समाहित भयो सद्भावना पार्टी, अनिल झा केन्द्रीय सदस्य मनोनित। प्रचण्डलाई माइल्ड निमोनियाको संक्रमण, अस्पतालमै राखेर निगरानी। 26 लाख विद्यार्थीका अभिभावक मारमा, भन्छन् 3% कर तिर्न सक्दैनौ, निर्णय पुनर्विचार गर्न सरकारलाई आग्रह। 2,25,000 बढीले क्रियाशील सदस्यता अद्यावधि गरिसकेको नेपाली काङ्ग्रेसको दावी, भन्छ जेठ 21 सम्म सबै सदस्यको गरिसक्छौँ। रुँदै अन्तिम भिडियो भन्दै हालेर वनस्थलीमा लुकेकी थिइन् शोभा पाठक, रातभरि खोजेर प्रहरीले लियो नियन्त्रणमा। अनलाइन बाल यौन दुर्व्यवहारको जोखिममा बालबालिका, 81% घटना फेसबुक मार्फत हुने गरेको तथ्य। गण्डकीमा राइड सेयरिङको भाडा दर निर्धारण, 4 पाङ्ग्रेमा न्यूनतम 157 रुपियाँ र 2 पाङ्ग्रेमा न्यूनतम 49 रुपियाँ लाग्ने। भारतले आजदेखि लागू हुने गरी पेट्रोल र डिजेलमा निर्यात शुल्क घटायो। एकै दिन 20,500 बढ्यो सुनको भाउ, 3,11,000मा कारोबार। आर्थिक सङ्कटबीच पनि श्रीलङ्काले बढायो इन्धनको मूल्य, चौतर्फी विरोध। र आजको हेल्थ टिप्समा के तपाईलाई कमजोरी र थकान महसुस भइरहेको छ, यसबाट छुटकारा पाउन हामीले के गर्नुपर्छ भन्ने जानकारी सहित हामीले पढेका मुख्य समाचारको पूरा विवरण युट्युब च्यानल अग्नि पोस्ट न्युज हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म राजु गिरी। आज मिति 2083 जेठ महिनाको 18 गते सोमबार। आज अभिभावक दिवस तथा वन उपभोक्ता दिवस। आज सूर्योदय बिहान 5:10 छ भने सूर्यास्त साँझ 6:54 हुनेछ। सधैँझै आज पनि हामी उपस्थित भएका छौँ आजका देश तथा विदेशका मुख्य समाचार, ब्रेकिङ न्युज लगायत तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। तपाईले अझैसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँठाउँ, सहर वा जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अन्तत संसदमा जवाफ दिन आए प्रधानमन्त्री बालेन शाहको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन शाहले यसअघि विभिन्न कालखण्डमा भएका आन्दोलनका सबै प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। उनलाई काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनको प्रतिवेदनबारे प्रश्न राखेका थिए, जसको जवाफका क्रममा प्रधानमन्त्री शाहले भनेका छन्, आजसम्म नेपाल सरकारलाई बुझाइएका जति पनि प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर विभिन्न कालखण्डमा भएका आन्दोलन, र्याली लगायतका धेरै प्रतिवेदनहरू भएको प्रति पनि उनले स्मरण गराए। त्यस्तै प्रधानमन्त्री बालेन शाहले काठमाडौँ उपत्यकाका सुकुम्बासीको समस्या समाधान हुने प्रतिबद्धता जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले उक्त प्रतिबद्धता जनाएका हुन्। उनले आफ्नो पार्टी र सत्तारूढ दल रासोपाले सुकुम्बासीको समस्या समाधान र उचित व्यवस्थापन गर्ने जिकिर गरे। म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको के थियो भने उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सही सुकुम्बासी हुनुहुन्छ, जसको देशैभरि जग्गा पनि छैन, उहाँहरूलाई जग्गाको व्यवस्थापन सरकारले गर्नुपर्छ, प्रधानमन्त्री शाहले भनेका छन्। उनले 35 वर्षमा नभएको काम 35 मिनेटमै नखोज्न पनि आग्रह गरे। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि बजेट सार्वजनिक गर्दा यही आर्थिक वर्षभित्र व्यवस्थापन गर्ने गरी काम हुने बताएका थिए। उहाँहरू अर्थात् सुकुम्बासीको ज्यान जोखिममा थियो। ज्यान जोखिममा पर्नबाट सरकारले जोगाउने काम गरेको हो। जहाँसम्म जग्गा व्यवस्थापन गर्ने कुरा छ, भूमि सम्बन्धी समिति पनि बनेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, प्रधानमन्त्री शाहले भने। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र काम गर्छौ भन्नुभएको छ। जति समय लाग्छ त्यो लाग्छ, हतार गरेर हुँदैन। 35 वर्षमा नभएको चिज 35 मिनेटमै नखोजौँ, केही समय लाग्छ, प्रधानमन्त्री शाहले भने। काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई विगतका धेरै वर्षमा घर डुबानमा पर्ने र स्वास्थ्य सङ्कट निम्तिएकाले तत्काल काम गरिएको उनले प्रश्न पारे। काठमाडौँ उपत्यकामा बसेकालाई किन हटाइयो भने विगतमा धेरै वर्षमा बाढी आउँदा उहाँहरूको घर डुबानमा पर्ने, उहाँहरूको स्वास्थ्य अवस्था पनि कमजोर थियो, उहाँहरूको निकासको अवस्था सिधै खोलामा थियो, पोहोरको दुर्गन्धले उहाँहरू नै बिरामी पर्नु भएको थियो, प्रधानमन्त्री शाहले भने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सानो आकारको रहेको र महत्वाकांक्षी नभएको दावी गरेका छन्। बजेटपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले वाञ्छित सीमाभित्र नै बजेट आएको दावी गरे। बजेटलाई कुल ग्राहस्थ उत्पादन अनुपातसँग तुलना गरेर हेर्नुपर्ने उनले बताए। विगतमा कुल ग्राहस्थ उत्पादनका आधारमा 37% बराबरसम्मको बजेट आकार आएको उल्लेख गर्दै उनले यो पटक प्रक्षेपित बजेटको 28.5% हाराहारी मात्रै बजेटको आकार रहेको उल्लेख गरे। अहिले जुन हल्ला फैलिएको छ कि बजेट ठुलो आयो, होइन, बजेट सानो हो। प्रक्षेपित जीडीपी 74 खर्ब 58 अर्बको सापेक्षतामा 28.5% बराबर बजेट आएको छ, उनले भने। भूकम्प पछिका जीडीको 30% माथि आउने गरेकोमा अहिले त्यो ट्रेन्ड भत्काइएको उनले बताए। राज्यको क्षमता अनुकूलतामा बजेट आएको उनको दावी छ। अहिले मुलुकको ऋण आकार जीडीपीको 43% हाराहारी रहेको उल्लेख गर्दै उनले यो पटक 4 खर्ब 10 अर्ब आन्तरिक ऋण र 2 खर्ब 47 अर्ब बाह्य ऋणको लक्ष्य लिएको बताए। यो ऋण पहिले लिएको ऋण तिर्नमा समेत खर्च हुने गरेको उनले बताए। हालसम्म ऋणको आकार 29 खर्ब 75 अर्ब रहेको वाग्लेले जानकारी दिए। राजस्व सङ्कलनको लक्ष्य 15 खर्ब 80 अर्ब रहेको उल्लेख गर्दै उनले राजस्वको सवालमा केही महत्वाकांक्षी लक्ष्य रहेको स्वीकारे। विगतका वर्षमा 8-9% हाराहारीका दरले मात्रै राजस्व वृद्धि भइरहेको सन्दर्भमा अहिले 20% वृद्धिको लक्ष्य लिएको उनले जानकारी दिए। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको 20 खर्ब रुपियाँको बजेटले मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने भन्ने बुझाइ गलत भएको बताएका छन्। अर्थ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा बोल्दै वाग्लेले नेपालको अर्थतन्त्र झण्डै 70 खर्ब रुपियाँको रहेको उल्लेख गरे। साथै सरकारको ध्यान 20 खर्बको बजेट भन्दा पनि समग्र अर्थतन्त्रलाई विस्तार गर्ने लक्ष्यमा केन्द्रित रहेको बताए। उनका अनुसार 20 खर्ब खर्च गरेर 7% आर्थिक वृद्धि हुन्छ भन्ने भ्रमबाट देशलाई निकाल्न ध्यानमा सरकार रहेको बताए। सरकारको 20 खर्ब रुपियाँको बजेटले अर्थतन्त्रलाई सहजीकरण गर्ने हो। अर्थतन्त्र आफै भने झण्डै 70 खर्ब रुपियाँको छ। बजेट निर्माणका क्रममा हामीले सधैँ 20 खर्बको बजेटलाई होइन 70 खर्बको समग्र अर्थतन्त्रलाई केन्द्रमा राखेका थियौँ। यो बुझ्न आवश्यक छ कि 20 खर्ब रुपियाँले एक्लै अर्थतन्त्र चलाउने होइन, बरु 70 खर्बको अर्थतन्त्रलाई गतिशील बनाउने काम गर्ने हो, अर्थमन्त्री वाग्लेले भने। उनका अनुसार सरकारले निर्माण गर्ने सडक, विद्युत, शान्ति सुरक्षा तथा न्याय प्रणाली जस्ता आधारभूत संरचना र सेवाले निजी क्षेत्रको आत्मविश्वास बढाउनेछ। त्यसबाट निजी लगानी आकर्षित भई आर्थिक गतिविधि विस्तार हुने अपेक्षा सरकारको छ। वाग्लेले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 70 खर्ब रुपियाँबाट 100 खर्ब हुँदै 150 खर्ब रुपियाँसम्म पुर्याउने लक्ष्य रहेको जानकारी दिए। सरकारको लगानी त्यस व्यापक आर्थिक विस्तारको सहायक माध्यम मात्र हुने उनले स्पष्ट पारे। केही राजनीतिक नेताहरूमा बजेट खर्च नै आर्थिक वृद्धिको मुख्य आधार हो भन्ने भ्रम देखिएको छ, तर वास्तविकता त्यस्तो होइन। सरकारले गर्ने 20 खर्ब रुपियाँको खर्च अर्थतन्त्रमा आवश्यक प्रारम्भिक ऊर्जा र सहजीकरण प्रदान गर्ने माध्यम मात्र हो, वाग्लेले भने। सरकारले बनाएको सडक, उत्पादन गरेको विद्युत, सुनिश्चित गरेको शान्ति सुरक्षा र प्रभावकारी न्याय प्रणालीका कारण निजी क्षेत्रको आत्मविश्वास बढ्छ। त्यसले निजी लगानीलाई आकर्षित गर्छ र निजी क्षेत्रको सक्रियता विस्तार हुन्छ, उनले भने। राज्य आफैले सबै क्षेत्रमा लगानी र सञ्चालन गर्ने मोडलमा सरकार नरहेको उल्लेख गर्दै बलियो तथा प्रभावकारी नियामक राज्यको धारणालाई प्राथमिकता दिएको उनले बताए। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत राष्ट्र सेवक कर्मचारीको तलब 21% नै वृद्धि गरिएको स्पष्ट पारेका छन्। तलब वृद्धिको विषयलाई लिएर सरकारले कर्मचारीलाई ढाँटेको वा झुक्काएको भन्ने गुनासो बाहिर आएपछि अर्थमन्त्री वाग्लेले त्यसको खण्डन गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्रीले भने, तलब वृद्धि 21% नै हो, यसमा डाउट नहोस्। बाहिर सरकारले ढाँट्यो कि क्या हो, झुक्कायो भन्ने कुरा उठिरहेको छ, त्यस्तो हुँदैन। उनले तलब वृद्धिको गणितीय हिसाब प्रष्ट पार्दै 10% आधार तलबमा बढेको र अर्को 10% कार्य सम्पादनसँग जोडिने गरी बढाइएको बताए। यसका साथै विगतदेखि दिइँदै आएको 5000 रुपियाँ महँगी भत्तालाई पनि निरन्तरता दिइएको उनले जानकारी दिए। अर्थमन्त्री वाग्लेले नेपालको कर्मचारी तन्त्रले चुनाव, ठूला सम्मेलन र विपद उद्धार जस्ता मिसन मोडका कामहरू अत्यन्तै उत्कृष्ट ढङ्गले गर्ने तर दैनिक सेवा प्रवाहमा भने कमजोर देखिएको बताए। सरकारी अड्डा अदालतमा ढिलासुस्ती र भ्रष्टाचारको जनगुनासो रहेको भन्दै उनले यही दैनिक सेवा प्रवाहलाई पनि मिसन मोडका रूपमा रूपान्तरण गर्न कर्मचारीलाई प्रोत्साहन गरिएको प्रश्न पारे। कर्मचारी तन्त्रले मिसन मोडका काम गजबले गर्छ, तर रुटिन डेलिभरीमा काम भएन, त्यसैले हामीले सम्पूर्ण संयन्त्रलाई मिसन मोडतिर लाँदैछौँ, उनले भने। त्यसका लागि एकातिर जवाफदेहिता तय गर्ने र अर्कोतिर इन्सेन्टिभाइज गर्ने नीति लिएका हौँ। अहिले सबैलाई एकमुष्ट तलब बढाइएको भए पनि आगामी दिनमा यसलाई कार्य सम्पादनको आधारमा मापन गर्न सकिने गरी सुधार गर्दै लैजाने र प्रोत्साहन भत्ता साँच्चीकै कार्य सम्पादनकै आधारमा दिइने व्यवस्था लागू गरिने अर्थमन्त्री वाग्लेले जानकारी दिए। राप्रपाका नेता धवल शमशेर राणाले नयाँ अभियानको घोषणा गरेका छन्। आइतबार दिउँसो राप्रपाका असन्तुष्ट नेताहरू काठमाडौँको एक होटलमा छलफलमा जुटेका थिए। छलफलपछि राणाले एक विज्ञप्ति जारी गरेका छन्, जहाँ उनले राप्रपाको आफ्नो पदबारे केही उल्लेख गरेका छैनन्। उनले आफूहरूले देशमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदिच्छा लिएर आगामी बाटो तय गर्ने निश्चय गरेको विज्ञप्ति मार्फत जानकारी गराएका छन्। साथै यही नयाँ अभियानमा सहभागी हुन पनि उनले आह्वान गरेका छन्। देशलाई माया गर्ने, देशको समृद्धि चाहने आम राष्ट्रवादी मित्रहरू लगायत नवयुवा पुस्तालाई समेत यही नयाँ अभियानमा सहभागी हुन आह्वान गर्दछु, राणाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राप्रपालाई जनभावना अनुकूल अघि बढाउने प्रयास भए पनि त्यो सफल नभएको उनले स्वीकारोक्ति गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विगत 4 वर्ष जनभावना अनुकूल अघि बढाउने प्रयास गर्यौं, तर विरोधाभास र सैद्धान्तिक दुविधाबीच गलत बाटोमा हिँड्ने हिँडाउने क्रमले राप्रपा जनताबाट दण्डित भयो, राणाले भनेका छन्। राप्रपामा आबद्ध साथीहरूलाई यही बाटो सही लाग्छ, त्यही रहन शुभकामना छ। कुनै वैरभाव छैन, होइन स्वच्छ मन र आत्मीय सम्बन्ध निर्माण गरेर हाम्रा मान्यताहरूलाई सही लक्ष्य दिने चाहना हो भने एकजुट भएर अघि बढ्न सबै राष्ट्रवादी मित्रहरूलाई हार्दिक आह्वान गर्दछु, उनले लेखेका छन्। नेपालले पनि भारतको जमिन मिचेको प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रष्टता खोजेको छ। यो विषय तथ्यसहित आउनुपर्ने उसको आग्रह छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्री बालेनले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका थिए। त्यसै क्रममा उनले भनेका थिए, म प्रधानमन्त्री भएपछि थाहा पाएको भारतले मात्र होइन, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। सीमा विवादको विषयमा दुई पक्ष बसेर हेर्ने पनि उनको प्रतिबद्धता थियो। यसमा कांग्रेसकी प्रमुख सचेतक वासना थापाले प्रष्टता खोजेकी हुन्। सम्माननीय प्रधानमन्त्रीले नेपालको तर्फबाट पनि भारतको भूमि मिचिएको रहेछ भन्नुभयो। यहाँ कहाँनिर मिचिएको हो यसबारे छिटोभन्दा छिटो अवगत गराइयोस्, उनले भनेकी छन्। यो गम्भीर विषय हो। प्रधानमन्त्रीले दुई देशको सीमाबारे बोलेको यो सत्य हो भने राखिन पर्यो। यदि यो सही होइन भने रेकर्डबाट हटाइयोस्, उनले भनेकी छन्। यता नेकपा एमालेका नेता प्रदीप ग्यावालीले प्रधानमन्त्री बालेन शाहको नेपालले भारतीय भूमि मिचेको भनेर दिएको अभिव्यक्ति आपत्तिजनक भएको भन्दै माफी माग्नुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले भनेका छन्, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको छ। संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्रीले बोलेको यो विषय आपत्तिजनक, सन्देहास्पद र भर्त्सना योग्य छ। यो अभिव्यक्ति तत्काल फिर्ता लिइयोस् र सार्वजनिक रूपमा क्षमा मागियोस्। त्यस्तै यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलले प्रधानमन्त्री बालेन शाहलाई एकछिन पनि पदमा बसिरहने नैतिक अधिकार नभएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रावलले नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा जोड दिनुको साटो नेपालले भारतको भूभाग मिचेको छ भन्ने झुटा कुरा संसदमा गर्ने व्यक्तिलाई प्रधानमन्त्री पदमा एकछिन पनि बसिरहने नैतिक अधिकार नभएको बताएका हुन्। प्रधानमन्त्री शाहले प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएका थिए। रावलले लेखेका छन्, आज 2083 साल जेठ 17 गते नेपाल र नेपाली जनताको लागि एउटा विस्मयको दिन भएको छ, किनकि देशको सार्वभौम सत्ता, अखण्डता र सुरक्षाको प्रमुख जिम्मेवारी वहन गर्नुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहले प्रधानमन्त्री भएपछि नेपालको भारतको जग्गा धेरै ठाउँमा मिचेको थाहा पाए भन्ने जस्तो अत्यन्त आपत्तिजनक कुरा भन्नुभएछ। नेपालको भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा जोड दिनुको साटो नेपालले भारतको भूभाग मिचेको छ भन्ने झुट्टा कुरा संसदमा गर्ने व्यक्तिलाई प्रधानमन्त्री पदमा एकछिन पनि बसिरहने नैतिक अधिकार हुँदैन। उनले अगाडि लेखेका छन्, जो व्यक्ति संसदमा यस्तो अभिव्यक्ति दिएर प्रकारान्तले आफ्नो भूभागहरू अरू देशलाई सुम्पने किसिमको अभिव्यक्ति संसदमा दिन्छ र प्रधानमन्त्री नहुँदा अघिसम्म आफूलाई आफ्नो देशको भूभागबारे जानकारी नभएको भन्ने अर्थमा बोल्छ, त्यस्तो व्यक्ति नेपालको प्रधानमन्त्रीको पदमा आसीन हुनु नेपाल र नेपाली जनताको ठूलो दुर्भाग्य ठहर्दैन त भनेर प्रश्न गरेका छन्। प्रधानमन्त्री शाहले नेपालले भारतको जग्गा कहाँ कति र कहिलेदेखि मिचेको छ तत्काल नेपाली जनतालाई जानकारी गराउनु पर्ने माग उनले गरेका छन्। कहिले कसैको अधीनमा नगएको स्वाधीन, स्वाभिमानी र अखण्ड नेपालका देशभक्त नेपाली जनताले तत्काल प्रधानमन्त्रीको जवाफ माग्नुपर्ने उनको भनाइ छ। उनले लेखेका छन्, झण्डै 2/3 बहुमतका साथ नेपाल सरकारको नेतृत्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र त्यसका सांसद र सदस्यहरूको धारणा नेपाली जनताले तत्काल पाउनुपर्छ र जनताले त्यस्तो जवाफ खोज्नुपर्छ, उनले लेखेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 राष्ट्रिय सभाबाट पारित गरिएको छ। सभाको आइतबारको बैठकबाट प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी पहिलो संशोधन विधेयक 2083 सर्वसम्मत पारित गरिएको हो। उक्त विधेयकमाथि विभिन्न सांसदहरूले समावेशिता र प्रतिनिधित्व सम्बन्धी प्रावधानलाई थप स्पष्ट तथा प्रभावकारी बनाउन संशोधन प्रस्ताव पेश गरेका थिए। तीनवटा संशोधन प्रस्ताव राखिएकोमा तीनवटै प्रस्तावहरू फिर्ता लिए। विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जवाफ दिँदै समावेशी प्रतिनिधित्व सम्बन्धी संशोधन प्रस्तावहरू निर्वाचन सम्बन्धी कानून संशोधनका क्रममा सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरिन्। प्राविधिक हिसाबले संशोधनमा आएका सकारात्मक विषयहरूलाई सरकारले सकारात्मक रूपमै लिएको छ। 2078 सालको जनगणनाको तथ्याङ्कको आधारमा विधेयक ल्याइएको हो, कारण तथ्याङ्कको विषयवस्तु चलाउन सकिँदैन। विधेयकमा मधेसी, दलित, पिछडिएको नागरिक र अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा सकारात्मक छ, उनले भनिन्। मन्त्री गौतमले मधेसी, दलित, पिछडिएको समुदाय तथा अपाङ्गता भएका व्यक्तिको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने विषय सकारात्मक रहेको र त्यसको मर्म विधेयकको मूल व्यवस्थामै समेटिएको दावी गरिन्। मन्त्री गौतमले भनिन्, मूल दफामै छ तर तर्जुमाको हिसाबले अलि गाह्रो भएको छ, तर हामी छिटै निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाको क्रममा छ। उक्त विधेयकमा तपाईहरू सबै संशोधन समेट्न प्रतिबद्धता समेत सरकारको तर्फबाट आग्रह गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन आयोजना गर्न पार्टी सभापति रवि लामिछानेको अध्यक्षतामा महाधिवेशन मूल आयोजक समिति गठन गरिएको छ। रासपाको महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। मूल आयोजक समितिको सदस्यमा डाक्टर स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी, भूपदेव शाह, विपिन कुमार आचार्य, लिमा अधिकारी, बासुमाया तामाङ, मनिष झा, श्री विराज भक्त श्रेष्ठ, दीपक राज बोहरा, गणेश पराजुली, सोभिता गौतम, शिशिर खनाल, हरि ढकाल, सरिता ग्यावली, सागर ढकाल सदस्य छन्। यस्तै सबै केन्द्रीय समितिको सदस्यहरू सदस्य रहेका छन्। सबै प्रदेश सभापतिहरू पनि सदस्य रहने महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले नेपाली माटो सुहाउँदो बजेट नआएको बताएका छन्। झापामा आयोजित एक कार्यक्रममा पूर्व मन्त्री किराँतीले विदेश पढेर आएको अर्थमन्त्रीले नेपालको वास्तविकता नबुझेको टिप्पणी गरेका हुन्। मुठीभर टाई बान्नेका लागि बजेट आयो तर बहुसंख्यक गाई बान्नेका लागि आएन, उनले भने। विद्युत महसुल वृद्धि गर्नु र प्रस्तुत कृषि कार्यक्रमले तल्लो वर्गका जनतालाई निराश बनाएको उनको टिप्पणी छ। शिक्षा र स्वास्थ्यमा कर लगाउनु संवैधानिक हिसाबले समेत मौलिक हकको हनन भएको किराँतीले बताए। विद्युतीय गाडीमा कर बढाउने नीतिप्रति समेत उनले आपत्ति जनाए। इन्धनको हाहाकार भएको बेला विद्युतीय सवारीमाथि कर बढाउनुले कतै दालमा कालो परेको त होइन भन्ने शङ्का छ, किराँतीले भने।
राष्ट्रिय सद्भावना पार्टी नेपाली कांग्रेसमा समाहित भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेर अनिल कुमार झाले राष्ट्रिय सद्भावना पार्टी पुनर्गठन गरेका थिए। झाले उक्त पार्टी आइतबार नेपाली कांग्रेसमा समाहित गरेका हुन्। झा गत फागुन 21 को चुनावमा रुख चिन्हबाट चुनाव पनि उठेका थिए। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा आइतबार भएको कार्यक्रममा सभापति गगन थापाले राष्ट्रिय सद्भावना पार्टीका नेताहरूलाई पार्टीमा स्वागत गरेका हुन्। कांग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीका अनुसार कांग्रेस र राष्ट्रिय सद्भावना पार्टीबीच सहमतिको दस्तावेजमा सभापति गगन थापा र राष्ट्रिय सद्भावना पार्टीका अध्यक्ष नृपेन्द्र कुमार सिंहले हस्ताक्षर गरेका छन्। साथै सभापति थापाले नेता अनिल झालाई केन्द्रीय सदस्यमा मनोनित गरेका छन्। राष्ट्रिय सद्भावना पार्टीका विभिन्न तहगत संरचनामा रहेका नेता कार्यकर्ताको नेपाली कांग्रेसमा समायोजनका लागि भने कांग्रेसका नेता अर्जुन नरसिंह केसी र अनिल झा रहेको कार्यदललाई 2 साताभित्र प्रतिवेदन बुझाउन जिम्मेवारी दिइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई निमोनियाको संक्रमण देखिएको अस्पतालले जनाएको छ। स्वास्थ्यमा समस्यापछि प्रचण्ड शनिबारदेखि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा भर्ना भई उपचाररत छन्। अस्पतालले एक विज्ञप्ति जारी गर्दै प्रचण्डको स्वास्थ्य अवस्थाबारे जानकारी दिएको छ। अस्पतालका अनुसार प्रारम्भिक स्वास्थ्य परीक्षणका क्रममा दाहाललाई माइल्ड निमोनियाको संक्रमण देखिएको छ। चिकित्सक टोलीको मूल्याङ्कनपछि उहाँमा सामान्य निमोनियाको संक्रमण पुष्टि भएको छ, जसका लागि आवश्यक अनुसन्धान र उपचार प्रक्रिया सुरु गरिसकिएको छ, अस्पतालले भनेको छ। दाहालको स्वास्थ्य अवस्था स्थिर रहेको र उपचारप्रति सकारात्मक प्रतिक्रिया देखिन थालेको अस्पतालले जनाएको छ। पूर्ण स्वास्थ्य लाभ सुनिश्चित गर्न अझै 2 देखि 3 दिन अस्पतालमै राखेर निगरानी गरिने चिकित्सकहरूले बताएका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ सेवाको भाडादर तोकेको छ। राइड सेयरिङलाई कानुनी मान्यता दिने गण्डकी देशकै पहिलो प्रदेश हो। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले नयाँ नियमावली अनुसार भाडा निर्धारण गरेको हो। चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्दा अब सेवाग्राहीले सुरुमै 60 रुपियाँ बुझाउनु पर्नेछ। यात्रा जतिसुकै छोटो भए पनि सुरुवाती 60 र 2 किलोमिटरको 97 गरी न्यूनतम 157 रुपियाँ भाडा लाग्नेछ। त्यसभन्दा बढी दूरीका लागि प्रति किलोमिटर 48 रुपियाँ 50 पैसा भाडा तोकिएको छ। त्यस्तै दुई पाङ्ग्रे सवारी अर्थात् मोटरसाइकल र स्कुटरको हकमा सुरुवाती भाडा 30 रुपियाँ कायम गरिएको छ। त्यसपछि प्रति किलोमिटर 16 रुपियाँ 85 पैसाका दरले भाडा तिर्नुपर्नेछ। दुई पाङ्ग्रेमा यात्रा गर्दा न्यूनतम 48 रुपियाँ 85 पैसा भाडा लाग्ने नियम बनाइएको छ। सरकारले इन्धनका आधारमा छुटको व्यवस्था समेत गरेको छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारीले 10% र विद्युतीय सवारीले 15% छुट दिनुपर्नेछ। मन्त्रालयकी प्रवक्ता मुना अधिकारीका अनुसार कम्पनीले आधार भाडा र दूरी अनुसारको शुल्क एपमै देखिने गरी राख्नुपर्नेछ। तोकिएको शुल्कभन्दा थप रकम लिन नपाउने व्यवस्था कडाइका साथ लागू गरिने उनले बताइन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री गोविन्द बहादुर नेपालीले मन्त्री स्तरीय निर्णय मार्फत यो भाडादर स्वीकृत गरेका हुन्। राइड सेयरिङ दोस्रो संशोधन नियमावली 2083 अनुसार यो निर्णय भएको हो। संघीय ऐन नआएकाले गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 मा टेकेर यो नियम ल्याइएको मन्त्रालयले जनाएको छ। हाल यातायात व्यवस्था कार्यालय मार्फत राइड सेयरिङ कम्पनी दर्ता गर्ने प्रक्रिया समेत सुरु भइसकेको छ। भारत सरकारले जुन 1 देखि पेट्रोल, डिजेल र एभिएसन टर्बाइन फ्युल एटिएफमा लाग्ने निर्यात शुल्क घटाउने भएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार पेट्रोलमा निर्यात शुल्क प्रति लिटर 1.5 रुपियाँ कायम गरिएको छ भने डिजेलमा यो 13.5 रुपियाँ प्रति लिटर हुनेछ। एटिएफमा निर्यात शुल्क 9.5 रुपियाँ प्रति लिटर तोकिएको छ। यी दरहरू प्रत्येक 15 दिनमा परिवर्तन गरिन्छ। यस्तो परिवर्तन कच्चा तेल, पेट्रोल, डिजल र एटिएफको विश्वव्यापी औसत मूल्यका आधारमा तय गरिन्छ। सामान्यतया भारत सरकारले हरेक 15 दिनमा अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य समीक्षा गर्छ र त्यसै अनुसार पेट्रोल, डिजेल र एटिएफमा लाग्ने निर्यात शुल्क निर्धारण गर्छ। तर सर्वसाधारणले प्रयोग गर्ने पेट्रोल र डिजेलमा लाग्ने पुरानै कर कायम रहनेछ। यसमा न त नयाँ कर थपिएको छ न कुनै कर घटाइएको छ। निर्यात शुल्क एक प्रकारको अप्रत्यक्ष कर हो, जुन कुनै पनि देशको सरकारले आफ्नो देशबाट बाहिर पठाइने वस्तुहरूमा लगाउने गर्दछ। अब हेल्थ टिप्स। आजको हेल्थ टिप्समा के तपाईलाई कमजोरी र थकान महसुस भइरहेको छ? यसबाट छुटकारा पाउन हामीले के गर्नुपर्छ भन्ने जानकारी सहित चर्चा गर्नेछौँ। कहिलेकाहीँ बिहान उठ्दा शरीरमा थकान र कमजोरी भएको महसुस हुन्छ। जिउ एकदम भारी महसुस भएका कारण दिनभरि नै काम गर्न मन नलाग्ने हुन्छ। सानो काम गर्दा वा हिँडडुल गर्दा पनि थकाइ लाग्नु, रिङ्गटा लाग्नु, बसिरहेको ठाउँबाट उठ्दा आँखा धमिलो हुनु, शरीर धर्मरिनु कमजोरीका लक्षणहरू हुन्। यस्तो बेलामा रक्सी, चुरोट, चिया, कफी बढी चिल्लो र मसलायुक्त खाना, सडे गलेका प्लास्टिकमा प्याक गरिएका खानेकुराहरू खानु हुँदैन। दिनहुँ 3-4 लिटर पानी पिउने, प्रशस्त मात्रामा झोलिला पदार्थ खाने, पटक पटक थोरै थोरै गर्दै खाना खाँदै जाने, फलफुलको रस, फलहरूमा केरा, स्याउ, सुन्तला, मौसम अम्बा आदि जस्ता फलफुलहरू खाने। अनारमा एन्टिअक्सिडेन्ट, एन्टिभाइरल र एन्टिब्याक्टेरियल गुणहरू भरपूर मात्रामा पाइन्छ। अनारले शरीरको रगतको मात्रालाई पनि बढाउँदछ। शरीरमा थकान महसुस हुनु, कमजोरी महसुसको मुख्य कारण भनेको शरीरमा पर्याप्त मात्रामा रगत नहुनु हो। दैनिक रूपमा एउटा अनार सेवन गर्नाले शरीरले उचित मात्रामा पोषण पाउने गर्दछ। साथै यसले रोग प्रतिरोधात्मक क्षमतालाई पनि सुदृढ गर्दछ। त्यस्तै कुपोषण र रक्त अल्पता भएमा सोही अनुरूप उपचार गर्दै खानाको मात्रालाई अघि बढाउँदै जाने, दाख भिजाएर खाने, सानो मुठीको जति काँचो बदाम र काजु खाने, मुगको दाल, गाजर, पालुङ्गोको साग उसिनेर मात्र प्रशस्त खाने, दुधमा मह मिलाएर दिनको 2 गिलास बिहान बेलुका पिउने र सोही अनुरूप उपचार गर्दै जाने हो भने कमजोरी आफै ठिक हुँदै जान्छ। किसमिसमा आइरन भरपूर मात्रामा पाइन्छ, जसले शरीरमा रगतको मात्रालाई सन्तुलित राख्न मद्दत गर्दछ। 12 घण्टासम्म पानीमा भिजाएर राखेको किसमिसको पानी सेवन गर्दा पेट सम्बन्धी रोगहरूको निवारण हुनुको साथै पाचन प्रणालीको पनि सुधार हुने गर्दछ। यति गर्दा पनि केही सुधार भएन भने तुरन्तै अस्पतालमा गएर चिकित्सकको सल्लाह लिनुपर्दछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईको धारणा के छ? सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईको दिन शुभ रहोस्। नमस्कार।